13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार तथा हत्या अभियोग लागेका दिलीप सिंह विष्टलाई महेन्द्रनगर ल्याइएको छ। मानसिक सन्तुलन ठिक नभएका विष्टलाई 10 दिन काठमाडौँ राखेर स्वास्थ्य परीक्षणपछि महेन्द्रनगर ल्याइएको हो। विष्टलाई निर्मलाको हत्या भएको 26औं दिनमा प्रहरीले मुख्य आरोपीका रूपमा सार्वजनिक गरेको थियो। उनको मानसिक अवस्था ठिक भए नभएको र यौन उत्तेजना परीक्षण गर्न प्रहरीले काठमाडौँ लगेको थियो। विष्टसँगै उनको स्वास्थ्य परीक्षण रिपोर्ट पनि आएको छ, तर सिलबन्दी भएकाले रिपोर्टमा के छ जानकारी हुन सकेको छैन। कञ्चनपुरका प्रहरी प्रवक्ता डीएसपी कृष्णराज ओझाले स्वास्थ्य परीक्षणको रिपोर्ट सिलबन्दी रूपमै अदालतमा पेश गर्ने बताए। विष्टलाई आइतबार जिल्ला अदालतमा पेश गर्ने तयारी भएको डीएसपी ओझाले जानकारी दिए। यता विष्टको परिवारले भने उनी निर्दोष रहेको र जबरजस्ती फसाइएको बताउँदै आएका छन्। दिलीपका दाजु खड्का विष्टले आफ्नो भाइलाई प्रहरीले नाटकीय ढङ्गले पक्राउ गरेर दोषी बनाउन खोजेको बताएका थिए। तर विष्ट परिवार अझै पनि निर्दोष भएपछि पनि निर्दोष साबित हुनेमा आशंका गरिरहेको छ। शनिबार कुरा गर्दै खड्काले भने, हामीलाई अझै पनि शङ्का छ। जसरी राज्य संयन्त्र नै लागेर निर्दोषलाई फसाउने चाल गरियो, अब पनि दर्जनौं दोषीहरूलाई कारवाही गर्न भन्दा यही एउटालाई बलिको बाख्रो बनाइन्छ कि भन्ने चिन्ता छ। उनले घटनाको छानबिन गर्न नयाँ टिम आएपछि प्रहरीले प्रमाण नष्ट गर्न थालेको भूमिका बुझेको र प्रहरी महानिरीक्षक नै आफ्ना प्रहरी अधिकारीहरूले बदमासी गरेको कुरा बताइसकेकाले दुधको दुध पानीको पानी हुन्छ कि भन्ने केही आश लागेको बताए। तर प्रधानमन्त्रीले नेपाल टेलिभिजनमा दिएको अभिव्यक्तिले राज्य संयन्त्र अझै पनि अपराधी लुकाउन लागि परेको त छैन भन्ने आफूहरूमा थप आशंका जागेको खड्काको भनाइ छ। उनले शनिबार प्रहरी हिरासतमा भाइ दिलीपलाई भेटेपछि ऊ निकै निराश देखिएको जानकारी दिए। दिलीपको भनाइ उद्धृत गर्दै दाजु खड्काले भने, म निर्दोष छु, मलाई बचाउनुहोस्। यसअघि महेन्द्रनगर पुगेका प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनाललाई शुक्रबार भेटेर खड्काले भाइ निर्दोष भएको र तत्कालै अनुसन्धानमा खटिएका प्रहरीले फसाउन खोजेको गुनासो गरेका थिए। उनले प्रहरीले घरबाटै सर्टको टुक्रा लगेर घटनास्थलमा फालेर फर्जी प्रमाण देखाउन खोजेको खनाललाई जानकारी गराएका थिए। स्वास्थ्य परीक्षणका नाममा काठमाडौँ लगेर चरम यातना दिने काम भइरहेको भन्दै उनले रिहाईका लागि पहल गरिदिन समेत खड्काले आग्रह गरेका थिए। घटना भएको 26औं दिन भदौ 4 गते विष्टलाई सार्वजनिक गरिएपछि पीडित परिवार र स्थानीयले मानसिक अवस्था ठिक नभएका व्यक्तिलाई फसाउन खोजिएको भन्दै महेन्द्रनगरमा आन्दोलन चर्काएको थियो। प्रहरीले वास्तविक अपराधी उम्काउन विष्टलाई फसाएको स्थानीय र पीडित परिवारको आरोप छ। भदौ 7 र 8 गते आन्दोलनको उग्र रूप लिँदा प्रहरीले प्रदर्शनकारीमाथि गोली चलाएको थियो। 8 गते प्रहरीको गोली लागेर भीमदत्त नगरपालिका 18 का 13 वर्षीय शनि खुनाको मृत्यु भएको थियो। गृह मन्त्रालयले अनुसन्धानमा लापरवाही गर्ने तत्कालीन प्रहरी प्रमुख एसपी दिलीप विष्टलाई निलम्बन समेत गरेको थियो। यसैगरी प्रहरी प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्का, डीएसपी ज्ञानबहादुर सेठी र अनुसन्धान अधिकृत एकिन्द्र खड्का लगायतलाई पनि केन्द्रमा तानेर नयाँ प्रमुख जिल्ला अधिकारी एसपी र डीएसपी पठाएको थियो। यसैगरी घटनाको छानबिनका लागि गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा 5 सदस्यीय उच्चस्तरीय छानबिन समिति समेत गठन गरेको थियो। नयाँ प्रहरी अधिकारीहरू आएपछि प्रारम्भिक चरणबाट अनुसन्धान सुरु गरी स्थानीयले शङ्काको घेरामा राखेका बम दिदीबहिनी रोशनी र बबिताको पनि तेस्रो पटक म्याद थप गरिएको छ। भदौ 7 गते पक्राउ गरिएका उनीहरूलाई पहिलो पटक 6 दिन, दोस्रो पटक 7 दिन र तेस्रो पटक बिहिबार 5 दिनको म्याद थप गरिएको डीएसपी ओझाले जानकारी दिए। रोशनी र बबिताको यसअघि नै सरकारी वकिलको कार्यालयमा बयान लिने काम भइरहेको छ। घटना लगत्तै तत्कालीन प्रहरी प्रमुख तथा अनुसन्धान टोलीले अनुसन्धानमा लापरवाहीसँगै प्रमाण मेटाउने काम गरिएको राष्ट्रिय मानवाधिकार आयोग र उच्चस्तरीय छानबिन समितिले प्रारम्भिक निष्कर्ष निकालेको छ। आयोगले बिहिबार र समितिले शुक्रबार पत्रकार सम्मेलन गरी उक्त निष्कर्ष सार्वजनिक गरेको हो।